दर्शकवृन्द, हामी अहिले यति बेला काठमाडौँको बल्खु स्थित बागमती नदीको किनारमा छौँ, जहाँ यति बेला देखिन्छ यहाँ देखिएको यो हो बागमती नदीबाट बगिरहेको ठुलो मात्रामा आएको बर्सात यति बेला देखिन सकिन्छ र यहाँ निकै बस्ती डुबान पर्ने अवस्था देखिरहेको छ, जहाँ निकै अवस्था भयावह अवस्था बनिरहेको छ भने यति बेला हामी बल्खु स्थितमा रहेको यो तरकारी सङ्कलन केन्द्र भवनदेखि अलिकति केही भित्र र यहाँ भएको बस्ती जहाँ खोला यो नदीको किनारको छेउमा भएका बस्तीहरू डुबान परिसकेको छ भने अझै केही बस्तीहरू डुबान पर्ने अवस्थामा रहेको छ, घरहरू केही भाग डुबिसकेको छ। आज हामी यति बेला यो बल्खु स्थितमा रहेको यो बागमती नदीभित्र रहेको केही भिडियोहरू तपाईँलाई देखाउनेछौँ, केही भिडियो हेर्दै गर्नुहोस्।
बरु जाऊँ न, हामी पारीतिर जाऊँ न, होइन?
यति बेला बस्ती डुबान पर्ने अवस्था भइरहेको छ र यति बेला सुरक्षाकर्मीहरू पनि आइसकेको छन्, उद्धारकर्मीहरू, र बस्ती त सबभन्दा पहिले डुबान परेको अवस्था देखिन्छ। डुबानलाई बस्तीलाई अलिकति खतरा परेको देखिन्छ। हामी यति बेला यो क्षेत्रमा आएका छौँ। बल्खु स्थितको यो बसहरू डुबान परेको अवस्था देखिन्छ।
माथिसम्म गइसक्यो।
जाउँ हामी।
कता यता जाने कि यता जाने? फेरि लास्टमा यता पुल पनि आयो, पुलमाथि आइदिला रे, फेरि हामी घर जाने भरोसा यार के छैन।
पानीको सतह धेरै बढिरहेको अवस्था छ भने यति बेला बल्खु तरकारी सङ्कलन केन्द्र पनि निकै डुबिसकेको छ।
यो यो चाहिँ सेतो कुकुर पानीमाथि बसिरहेको छ, तर त्यसको बसेको ध्यान सबैजना हेरिरहेको छ। त्यहाँ कुकुर बसेको रहेछ यार। उपार हेर्नु न, त्यहाँ कुकुर बसिरह त्यो रुखको यताबाट।
खै कुकुर हो?
कुकुर होइन त्यो, त्यो त बगाउँछ यार मान्छेहरू
ल पारी एउटा कुकुर चाहिँ देख्न सकिन्छ, कुकुर बसिरहेको छ भने बस्ती एकदम जोखिम रहेको छ। यति बेला दुईवटा कुकुर चाहिँ खडिएर बसेको छ घरको टहरामाथि, कसैको डुबिसकेको छ।
त्यो मान्छेहरू चाहिँ किन त्यहाँ बस्यो नि त उपारि?
ल त्यो मान्छेहरू चाहिँ अब निस्किने अवस्था छैन होइन। पम्प रहेछ नि त्यो, पेट्रोल पम्पै सब डुबिसकेको छ।
सक्छ त यार। होइन अहिले के अरे कहाँनिर?
त्यो पुल भड्क्यो अरे। ल
बगाउला यार, पुलै बगाइदिएला अरे यार, हामी सबै जाम
ल बल लिएर खुसी बल लिएर आयो है। यति बेला बल्खु स्थितको यो पेट्रोल पम्प पनि डुबिसकेको छ। पेट्रोल पम्पको यो निकै डेन्जर भयावह अवस्था देखिएको छ भने यति बेला हामी काठमाडौँको बल्खुमा छौँ। यो बस्ती सबै नदीको किनारमा घर बनाउनेहरूले अलिकति केही सोच्नुपर्ने अवस्था देखियो। यहाँ ठुलो मात्रामा हुन त काठमाडौँमा एकचोटि बालनले भनेका थिए कि यहाँ बस्ती अलिकति फराकिलो भएन भने जुनसुकै बेला जे पनि हुनसक्छ, बाढीले चाहिँ लान सक्छ भनेर चाहिँ पहिले जानकारी गराएका थिए बालेनले, मेयर बालेन शाहले। साँच्चीकै भन्ने हो भने त्यो अवस्था एकदम राइट कुरा गर्नुभएको थियो। त्यो त्यति बेलासम्म चाहिँ त्यो खोलाको किनार किनार, यो नदीको किनारमा चाहिँ घर बनाउनु गलत थियो।
त्यहाँको रोडले पनि छैन, उताको रोडले पनि छैन।
र हामी अहिले यति बेला बल्खुमा छौँ र सबैले चाहिँ अब चाहिँ अलिकति केही होसियारी हुनुपर्ने अवस्था देखिन्छ। हुन्छ दर्शकबिन, हामी भिडियो छोटो।
नदीको भेग, नदीको भेग।